झापाको दमक वडा नम्बर 3 मा निर्माण भएको दमक बिजनेस कम्प्लेक्सको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। आज कम्प्लेक्स परिसरमा आयोजित कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले सो कम्प्लेक्सको उद्घाटन गर्नुभएको हो।
सरकारको 1.5 अर्ब लगानीमा झापामा व्यावसायिक बिजनेस कम्प्लेक्स निर्माण भएको हो। सरकारले 2076 सालमा 1 अर्ब 38 करोड रुपैयाँमा निर्माण सक्ने गरी ठेक्का लगाएको यो टावरको लागत बढेर 1 अर्ब 45 करोड भ्याट बाहेक पुगेको सघन सहरी तथा भवन निर्माण आयोजनाले जनाएको छ। 2076 सालदेखि निर्माण सुरु भएको दमक बिजनेस कम्प्लेक्स एक वर्ष अघि निर्माण सम्पन्न भइसकेको हो। 2076 साल असार 27 गते आफू प्रधानमन्त्री भएकै बेला केपी शर्मा ओलीले नै यसको शिलान्यास गर्नुभएको थियो। 100 मिटर अग्लो यो कम्प्लेक्स 18 तलाको रहेको छ। 72 मिटर उचाइ कङ्क्रिट संरचना बनेको छ भने 28 मिटर मेटल फ्रेमको टावर रहेको छ। चिनिया कम्पनी ZCGIIC र आशिष ओम साईराम निर्माण कम्पनी जेभीले यो टावर निर्माणको जिम्मा पाएको थियो। बिजनेस कम्प्लेक्स उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले झापाको दमक व्यावसायिक कम्प्लेक्स नयाँ तरिकाको विकास कसरी गर्न सकिन्छ भन्ने कुराको नमुना भएको बताउनुभयो। भव्य जनसहभागितामा 100 मिटर अग्लो र 18 तले सो कम्प्लेक्सको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यो निर्माणले रोजगारी र पर्यटन वृद्धि हुने बताउनुभयो। विश्वका ठूला मुलुकमा पनि आर्थिक स्रोत र पहिचानको लागि यस्ता अग्ला भवन बनेको उदाहरण प्रस्तुत गर्दै उहाँले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गर्नुभयो।
अहिले यति भवन बनाउनका लागि यो भवन बनाएको होइन, यसमा म अलिकति पछि जान चाहन्छु। केही नहुँदा पनि यसको नाम भ्यू टावर कसले राखिदियो पनि भ्यू टावर। यो भ्यू टावर यसो मचानमा चढेर यस्तो बनाएर माथि चढेर यसो हेर्ने भ्यू टावर हो र होइन, यो त व्यापारिक कम्प्लेक्स हो जहाँ भव्य 18 तलाहरू छन्, भव्य लामा लामा हल्का हल्का तलाहरू छन्। 18 10 कट्ठा क्षेत्रफलमा यो बनेको छ, चार कुना मिलाएर। यो भव्य भवन कस्तो हुन्छ भन्ने थाहा थिएन। साँच्चैको लिखरिकै टावर बनाउने हो कि, तर यहाँका जनताले 5 बिघा जमिन उपलब्ध गराउनु हो। टावरलाई 5 बिघा किन चाहियो र? एउटा गोरेटो जस्तो यसो अथवा गाडी हिँड्नेसम्मको बाटो आयो अनि फुरुफुरु भड्याङ चढ्यो, माथि गएर टावरबाट यसो हेऱ्यो, भर्सक दूरबिनसम्म राख्या होला, त्यसबाट हेऱ्यो भन्ने बुझिने बेलामा जमिन दान गर्ने त्यो हिम्मतका साथ त्यो विकासको नयाँ तरिकाले विकास अगाडि जान्छ भन्ने कुराका साथ हामी चौडा बाटाहरू बनाउँदैछौँ। नेपाललाई पहिले विकासका लागि पूर्वाधार चाहिने, त्यो पूर्वाधार तयार गर्दैछौँ हामी। किन हामी त यहाँ बाटाका बाटा बनाउँछौँ, अरू काम नयाँ नयाँ कामहरू गर्छौँ अनि विभिन्न कम्प्लेक्सहरू बनाउँछौँ, विभिन्न भवनहरू निर्माण गर्छौँ। त्यसका लागि यहाँ वरिपरिका थोरै मान्छेहरूको मात्रै होइन कि अन्तदेखि ल्याएर मानिसलाई काम दिनुपर्ने हुन्छ, अन्यत्रका मान्छेहरूले पनि काम पाउँछ।
उहाँले आफूहरूले बलिदान गरेर ल्याएको लोकतान्त्रिक व्यवस्था मास्न नदिने उद्घोष गर्दै देश चलाउने कुरा अरूलाई गाली गरे जस्तो र सहकारी ठगी जस्तो नहुने पनि बताउनुभयो।
नभएका कुराहरू सिर्जना गरेर, झुटा कुराहरू सिर्जना गरेर झुट फैलाउने, भ्रम फैलाउने, अराजकता समाजमा मचाउन खोज्ने, उद्योग व्यापार बन्द गराउन खोज्ने, ब्याङ्कमा ऋण खाऊ पैसा नतिर भन्ने नारा लगाउने, ब्याङ्क जसुकैको पनि ऋण खाएपछि तिर्नु पर्दैन पैसा, अनि खुब क्रान्तिकारी पल्टिएर ऋण ल्याऊ पैसा नतिर। अनि नेपालको उद्योग धन्दा जो जसले चलाएको छ तिनीहरूलाई खेद लखेट, उद्यमी व्यवसायी बर्बाद गरिदेऊ, उद्योग बन्द गरिदेऊ, के गर्न खोजिया हो? लोकतन्त्रभन्दा बाहिरका गतिविधिहरू हुन सक्दछन्, तर यो नेपाल हो, यहाँ हामीले सम्पूर्ण जिन्दगी यसमा खर्च गरेका छौँ, हाम्रा अग्रजहरूले यसमा खर्च गरेका छन् र हामी ठुलो बलिदानबाट ल्याएको यो डेमोक्रेसी, यसलाई अझ सुदृढ गरेर अझ व्यापक बनाएर लान्छौँ।
तर यसलाई मासिन दिँदैन।
दुई दिने गृह जिल्ला भ्रमणका लागि आइतबार झापा आइपुग्नुभएका प्रधानमन्त्री ओली सोमबार गृह जिल्लाकै विभिन्न कार्यक्रमहरूमा व्यस्त रहनुहुने एमाले झापाका सचिव तुलसी कार्कीले जानकारी दिनुभएको छ। असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि ओली पहिलो पटक झापा आउनु भएको हो। एमाले झापाका सचिव तुलसी कार्कीले कार्यक्रम तालिका अनुसार प्रधानमन्त्रीको सोमबारको पहिलो कार्यक्रम बिहान 10 बजे दमक बेलडाँगी खानेपानी उद्घाटन गर्ने रहेको छ। 11 बजे गौरादह नगरपालिका अन्तर्गत महारानी झोडा स्कुल चौनमा जग्गा धनी पूर्जा वितरण, 12:30 बजे गौरादह बजारमा ताजपुरिया समाजको भेलालाई सम्बोधन गर्दै बिर्तामोड जाने कार्यक्रम रहेको छ। बिर्तामोडमा 2 बजे सिटी सेन्टरमा पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्ने सचिव कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीको झापा भ्रमणलाई सफल बनाउन नेपाली काङ्ग्रेस र एमाले बीच छलफल भएको थियो। जिल्ला स्थित सत्ता संयन्त्रले भ्रमणलाई सफल बनाउँदै जिल्लाको साना ठुला योजना पेश गर्ने बताइएको छ।